हँसाउने पनि रुवाउने पनि टाइपको चाहिँ एकदमै राम्रो छ।
लभ स्टोरी कस्तो लाग्यो?
लभ स्टोरी राम्रो छ।
अनि त्यस्तो जीवनमा त्यस्तो लभ परेको थियो कि थिएन?
सक्छ, अहिलेसम्म चाहिँ छैन, हुन सक्ला।
सोचेभन्दा धेरै राम्रो छ फिल्म।
हिरो अनि
हिरो मन पर्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
मलाई नि हिरो मन पर्यो।
सबै राम्रो लाग्यो मलाई नि।
आमा
रोयो रोयो कति बेला रोयो।
के
आँसु आँखा रातै
कुराले रुवायो हजुरलाई?
छोराको बिले।
सबै कुरा राम्रो छ, तर दाइ लास्टमा फर्किन पर्ने हो कि खासमा।
धीरज मन पर्यो, स्टोरी राम्रो थियो, उपासनाको उहाँको एकदम एक्टिङ।
म नेपाली होइन। It was very good. I enjoyed it. Thank you.
It was very good, very good.
एकदमै राम्रो लाग्यो। ऊ त रोएर आँखा पनि पुरै सुनिसक्यो।
बोयफ्रेन्डको याद आयो?
कुमैको रुकुमैको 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 यति नै।
भ्याली बाहिर त एकदमै आगो बालिरहेछ। भ्याली बाहिर यसरी आगो बलिरहेछ होइन। भ्याली बाहिर जति पनि स्टेसन त्यहाँको सबै भएको हलहरू सबै हाउसफुल छ क्या बिहानदेखि नै। को यो रेसियो हेर्दाखेरि मुभीले राम्रो व्यापार गर्छ। लङ यो रेसको घोडा भन्छु म यसलाई। यो मुभीले जस 51 दिन पार गर्न सक्ने मैले लक्षण देखिरहेको छु। 85 करोड लाखको चाहिँ व्यापार छ।
फर्स्ट डे बिहिबार रिलिज हुँदाखेरि।
फर्स्ट डे हजुर, यो यस्तो मुभी हो। अरू मुभीले काठमाडौँ बढी हुन्छ, भ्याली बाहिर कम हुन्छ। यसो त भ्याली बाहिर बम्पर छ होइन, अलिकति भ्यालीभन्दा कम भएको छ काठमाडौँमा। यसरी मुभी चलिदिनु पर्छ। हामीले मिडियामा हेर्ने गर्छौँ, फिल्म चलेन फिल्म चलेन होइन त। वैशाख जेठदेखि यता कुनै पनि फिल्म चलेन भन्ने खालको मात्र न्युज सुन्छौँ नि। तर आज हामी यति गर्वसाथ भन्छौँ कि हाम्रो मुभीले बम्पर हानेको छ।
नहेर्नु भएको मान्छेहरू छ भने चाहिँ अझै हेर्न आउने चान्स छ, हेर्नु है यहाँ।
देशभरि नै यति खुसी दिइराख्नु भएको छ दर्शकहरूलाई, त्यही दर्शकहरूको मायाले नै हामी खुसी छौँ। सो एकदमै we are very very happy.
दर्शकहरूलाई पनि भेट्ने मौका पाइरहेछौँ, त्यो भएर पनि एकदमै रमाइलो भइरहेछ। र भ्याली बाहिर हामी जानु पाएको छैनौँ होइन, तर अब सुन हामी प्लान गरिरहेको छौँ, चाँडै जाँदैछौँ। अनि त्यसको लागि पनि म एकदमै एक्साइटेड छु भनौँ न।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen production, Trinity distribution LLC.
I came to see a movie, man. Thank you so much.
Very nice, very nice.
Movie कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
राम्रो लाग्यो, जे होस्। राम्रो।
कति पछि हेर्न आउनु भएको मुभी के हेरिराख्नुहुन्छ?
होइन, हेरिराख्दिनँ धेरैमा, एक दुई वर्षपछि नै भयो।
आज खुस्मा चाहिँ तपाईँलाई हेर्नुको विशेष कारण के थियो?
धेरै भयो नहेरेको, त्यही भएर।
लभ स्टोरी यस्तो पनि हुँदो रहेछ, मतलब भन्ने लाग्यो कि लागेन?
लाग्यो, राम्रो लाग्यो।
अहिलेको उयस अनुसार मन पर्यो होइन, अनि त्यो
हजुरलाई द्वन्द्वकालको बारेमा पनि पहिल्यै पनि थाहा थाहा थियो होला है हजुर हजुर।
द्वन्द्वको बारेमा? अलिअलि थाहा थियो।
कतिको रिलेट गर्नुभयो यो मुभीसँग चाहिँ? त्यो
होइन, म त यो आज मात्रै हो, आज म थाहा थिएन। आज मात्रै हेरेँ, पहिले पहिले हेरेको छु। आज जति हेऱ्यो जस राम्रो लाग्यो कि होइन, तर उसलाई चाहिँ अलिकति स्याटर जस्तो पनि लाग्छ।
ए, कस्तो लाग्यो सर हजुरलाई?
It was nice, राम्रो थियो।
लभ स्टोरी, ओभरअल स्टोरी कस्तो लाग्यो?
एकदम हुन्छ नि, के हुन्छ, एकदम इमोसनल थियो क्या सुरुदेखि लास्टसम्म। त्यो
आफ्नो गर्लफ्रेन्डलाई कतिको याद गर्नुभयो?
गर्लफ्रेन्ड छैन, बनाएपछि थाहा हुन्छ।
त एकदमै राम्रो लाग्यो। लास्टमा
अलिक नरमाइलो लाग्यो, केटाकेटी भेटेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। त्यही भेट भएन, त्यही मात्रै अलिकति दुःख।
इमोसनल कतिको हुनुभयो?
एकदम धेरै, एकदम। हस्, thank you.
एकदमै राम्रो छ मुभी है, हँसाउने पनि रुवाउने पनि टाइपको छ, एकदमै राम्रो छ।
लभ स्टोरी कस्तो लाग्यो?
लभ स्टोरी राम्रो छ एकदमै।
आफ्नो नि त्यस्तो जीवनमा त्यस्तो लभ परेको थियो कि थिएन?
सक्छ, अहिलेसम्म चाहिँ छैन, हुन सक्ला।
सबै कुरा अहिले नभनौँ, बिस्तारै फिल्म बनायो भने हामी नि प्रचार गरौँला।
राम्रो लाग्यो।
हजुर।
मलाई स्टोरी ठिक ठिक लाग्यो, हिरो हिरोइन बेस्ट लाग्यो।
हजुर, राम्रो लाग्यो।
सोचेभन्दा धेरै राम्रो छ फिल्म।
राम्रो लाग्यो।
के मन पर्यो?
हिरो अनि
हिरो मन पर्यो। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
मलाई नि हिरो मन पर्यो।
सबै राम्रो लाग्यो मलाई नि।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
रोयो रोयो, कति बेला रोयो।
राम्रो छ।
राम्रो छ, तर हिरो चाहिँ यहाँ आएर बसिरहनु भएको रहेछ सिनेमा हल छोडेर।
ल ल, राम्रो
एकदम राम्रो।
आँसु आँखा रातै।
के कुराले रुवायो हजुरलाई?
छोराको बिलले।
राम्रो छ, राम्रो।
बब्बल छ, बब्बल।
राम्रो थियो।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
बाबु कस्तो लाग्यो?
राम्रै।
के मन पर्यो हजुरलाई?
Me need.
राम्रो, यत्तिको फिल्म चाहिँ कहिले बनाएको थिएन, एकदम बवाल।
के चाहिँ मन पर्यो हजुरलाई?
धीराज मगर मन पर्यो। एकदम रमाइलो, इमोसन नि धेरै भयो।
सबै कुरा राम्रो छ, तर दाइ लास्टमा फर्किन पर्ने हो कि खासमा।
लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
आफ्नो पनि त्यस्तै पार्टनर भइदियो हुन्थ्यो जस्तो लाग्यो होइन?
लाग्यो।
जस राम्रै लाग्यो। म अब दुई दुईचोटि हेर्न नि आएँ।
दुईचोटि हेर्न आउनुभयो?
हजुर, म दुईचोटि हेर्न आएँ।
एक्लै हेर्न आउनु भएको, गर्लफ्रेन्डलाई लिएर आउनु भएन?
म साथीसँग आएको, कहाँ गर्लफ्रेन्डसँग आउनु।
अनि यदि यो फिल्म हेरिराख्दा गर्लफ्रेन्ड मिस भएन?
गर्लफ्रेन्ड अब भए चाहिँ अब मिस हुन्थ्यो होला, तर अहिले गर्लफ्रेन्ड चाहिँ छैन। हजुर, त्यही हो।
गर्लफ्रेन्डलाई देखाउन कतिको रहर छ यस्तो लभ स्टोरी फिल्म?
अब भए चाहिँ अब यस्तो देखाउनु चाहिँ हुन्थ्यो, तर हल्का अब गर्लफ्रेन्ड छैन।
बनाएर देखाउन ल्याइहाल्नुहोस्।
हस् हस् हस्।
कस्तो लाग्यो?
राम्रो राम्रो, एकदम राम्रो।
के मन पर्यो हजुरलाई?
Love story.
Love story गर्लफ्रेन्ड मिस भयो?
एकदम। गर्लफ्रेन्ड छैन नि। छैन।
लभ स्टोरी दामी छ।
सबै राम्रो, सबै
हजुरलाई कस्तो के मन पर्यो हजुरलाई?
राम्रो राम्रो।
हामीलाई सबै राम्रो लाग्यो।
राम्रो थियो। को मन पर्यो मलाई? धीरज मन पर्यो, स्टोरी राम्रो थियो, उपासनाको उहाँको एकदम एक्टिङ सबै राम्रो थियो।
बोयफ्रेन्डको कतिको याद आयो?
याद आयो।
कस्तो लाग्यो म्याम हजुरलाई?
Very good, very good. म नेपाली होइन। It was very good. I enjoyed it. Thank you.
It was very good, very good.
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। ऊ त रोएर आँखा पनि पुरै सुनिसक्यो।
बोयफ्रेन्डको याद आयो? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के मन पर्यो?
सबै नै मन पर्यो।
सबै नै मन पर्यो। कस्तो लाग्यो?
एकदम राम्रो छ, मन पर्यो।
एकदम राम्रो छ।
के मन पर्यो?
सबै नै।
सबै नै मन पर्यो।
दामी दामी, नोट्स एकदम धेरै राम्रो।
मुभी राम्रो छ, स्टोरी राम्रो लाग्यो मलाई चाहिँ।
लभ स्टोरी कस्तो लाग्यो? हजुरकै गीत जस्तो होला है?
जस त्यस्तै त्यस्तै भनौँ, रिलेटेबल हल्का फिलिङ्स छ भनौँ न गीतहरूमा, मुभीमा। त्यो I think अडियन्सलाई चाहिँ त्यो रिलेटेबल भयो जस्तो लाग्छ मलाई चाहिँ। एकदम मजाको छ, ठ्याक्कै they are made for each other जस्तै छ भनौँ।
के अरे थोरै एक लाइन कुनै गीत गाएर सुनाइदिनु मिल्छ यो जोडीलाई?
ल हुन्छ, अफकोर्स। यही मुभीको गाउँछ है त।
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, यति नै।
Thank you, thank you.
Thank you, thank you so much.
ओहो, तपाईँ त मगर ड्रेसमै आउनु भएको छ, विशेष खुस्माकै लागि हो?
हजुर, अब मेरो गाउँतिर गएर बनाउनु भएछ, त्यही भएर एकदम हो नि।
मैकोटको हो? अनि आफ्नै गाउँमा सुटिङ भएको मुभी कस्तो लाग्दो रहेछ त? कस्तो
एकदम राम्रो छ है, लास्टमा रुवाउनु रुवायो, अब ठिक छ।
के कुराले चाहिँ रुवायो हजुरलाई?
अब हुन्छ नि त्यस्तै त्यस्तै।
लभ स्टोरीले हो?
हजुर, लभ स्टोरी।
आफ्नो कोही कोहीको याद आएको हो?
त्यस्तो होइन, अब एकदम राम्रो बनाउनु भएको छ उहाँहरूले।
आज स्याटरडे र खुस्माको यो के अरे बम्पर ओपनिङसँगै आज शनिबार त झन् सबैतिर हाउसफुल भइरहेछ। त्योभन्दा पनि आज डिस्ट्रिब्युटर साहबलाई नै सोधौँ न, कस्तो भइरहेछ भ्यालीभित्रको यो खुस्माको सोहरू कसरी गइरहेछ?
एकदमै राम्रो छ। अब मैले भनिराख्नु पर्दैन होइन। अब हामी सबै हलमा गएको छौँ, हलमा सबै ठाउँमा हाउसफुल छ। अब अहिले हाम्रो 12 बजी सो हाउसफुल, 3:15 सो पनि हामीले खिच्न भ्यायौँ, यो पनि हाउसफुल छ होइन। अब भ्याली बाहिर त एकदमै आगो बालिरहेछ, भ्याली बाहिर यसरी आगो बलिरहेछ होइन। भ्याली बाहिर जति पनि स्टेसन त्यहाँको सबै भएको हलहरू सबै हाउसफुल छ क्या बिहानदेखि नै। अनि काठमाडौँमा पनि जुन बाहिरको रेसियोमा काठमाडौँमा अलिकति कम छ होइन, जस्तै बिहानको समय अलिक कम थियो, तर 10, 12, 1, 12 बजे पछिको भनौँ डेको सोहरूमा चाहिँ हाउसफुल छ। यहाँ पनि आज सिभिल जति छ लाबिम आज सबै ठाउँमा हाउसफुल छ। अनि त्यसले गर्दा मुभीको यो रेसियो हेर्दाखेरि मुभीले राम्रो व्यापार गर्छ। लङ यो रेसको घोडा भन्छु म यसलाई। यो मुभीले जस 51 दिन पार गर्न सक्ने मैले लक्षण देखिरहेको छु।
कति पछि यस्तो माहौल देखिराख्दाखेरि तपाईँहरू डिस्ट्रिब्युटरहरूलाई चाहिँ कतिको खुसी लाग्छ यस्तो माहौल देखिराख्दा?
अब यो त खुसी लाग्छ हेर्नुहोस् होइन। अब यति हरेक प्रड्युसरहरूको, हरेक कलाकारहरूको, वितरकहरूको एउटा सपना हुन्छ, एउटा आफूले गरेको मुभी सफल होस् होइन, त्यसले लाखौँ दर्शकहरूको मन जित्न सफल होस् भन्ने जुन एउटा सपना हुन्छ, त्यो सपना आज पुरा भएको छ होइन। म हाम्रो धीरज भाइ, हाम्रो उपासना बहिनी होइन, लगायत राजु भाइ, लगायत हाम्रो डिरेक्टर हुनुहुन्छ अशोकजी, प्रोड्युसर हुनुहुन्छ हाम्रो चन्द्र भट्टचनजी, हाम्रो भाइ कलाकार अहिलेको अरुण भाइ, हाम्रो अस्तित्व भाइहरू जसको चर्चा एकदमै चुलिँदो छ अहिले होइन।
अस्तित्व
हरेक दर्शकहरूले मन पराउनु भएको छ, हरेकको आर्टिस्टहरूको त्यो रोल होइन, र सबैले मन पराइदिनु भएको छ होइन, एप्रिसिएट गरिदिनु भएको छ। यही नै ठुलो कुरो हो क्या। त्यसले गर्दाखेरि मुभीले राम्रो गरेको छ। मलाई लाग्छ पहिलो दिन मलाई लाग्छ 85,000को 85 करोड लाखको चाहिँ व्यापार छ फर्स्ट डे बिहिबार।
फर्स्ट डे बिहिबार रिलिज हुँदाखेरि पनि
हजुर, यो यस्तो मुभी हो। अरू मुभीले काठमाडौँ बढी हुन्छ, भ्याली बाहिर कम हुन्छ। यसो त भ्याली बाहिर बम्पर छ होइन, अलिकति भ्यालीभन्दा कम भएको छ काठमाडौँमा। त्यसले गर्दा काठमाडौँमा पनि अब जुन रेसियो छ, मलाई लाग्छ अबको आज भोलि पर्सि जस्तो अपडेटहरूमा मलाई काठमाडौँमा पनि भ्यालीभन्दा बाहिर ओभरटेक गर्छ जस्तो लाग्छ मलाई काठमाडौँमा पनि।
जे भए पनि सन्तुष्ट हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी, एकदमै ह्याप्पी होइन। धेरै पछि यो मुभी यस्तो भएको छ होइन। यो भन्दा उधोको लागि नै खुसीको कुरा हो, हल सञ्चालक सबैको लागि खुसीको कुरा हो। यसरी मुभी चलिदिनु पर्छ। हामीले मिडियामा हेर्ने गर्छौँ, फिल्म चलेन फिल्म चलेन होइन त, वैशाख जेठदेखि यता कुनै पनि फिल्म चलेन भन्ने खालको मात्रै न्युज सुन्छौँ नि।
हजुर,
तर आज हामी यति गर्वसाथ भन्छौँ कि हाम्रो मुभीले बम्पर हानेको छ अल नेपाल। यसमा चाहिँ हामी हेप्पी छौँ, हाम्रो टिम सब खुसी छ, हामी सबै खुसी छौँ, हल सञ्चालक खुसी हुनुहुन्छ होइन। यसको लागि धन्यवाद सबै दर्शकवृन्दहरूलाई।
वाउ, खुस्मा। यताबाट नि जाऊँ न। ओहो, तपाईँको यसै चम्किलो अनुहार छ, त्यही माथि चमक बढी नै आइरहेछ होइन?
हजुर।
दर्शकहरूले यति धेरै अब के गर्नु, धीरजजीलाई त हजुरले समाइहाल्नु भयो। कस्तो लागिरहेछ?
यो एकदमै रमाइलो भइरहेछ अहिले। हाउसफुलको हाउसफुल छ सोहरू, अनि अडियन्सहरूको रिभ्यूहरू पनि राम्रै आइरहेको छ। ह्याप्पी। हजुर हजुर।
ह्याप्पी नै हुनुहुन्छ। यता मनेजीको के छ फरक कुराहरू कस्तो आइरहेछ हजुरलाई चाहिँ पर्सनल आफन्तहरूले फिल्म हेरेर कस्तो रिभ्यू दिइराख्नु भएको छ फर्स्ट मुभी?
हजुर, सबजनाले एकदम पोजिटिभ फिडब्याक आइरहेको छ। हजुरले उहाँले भने जस्तो हाउसफुलका हाउसफुल भइरहेछ। अनि हामी ठाउँ ठाउँमा जाँदाखेरि पनि यस्तो नेचुरल अर्ग्यानिक रिस्पोन्स कस्तो रहेछ, सुरुमा नि गयो, अब मुभीको एन्डमा नि गएर हामीले सोधेकै छौँ उनीहरूलाई, अनि उनीहरूले भन्दाखेरि पनि ओह खतरा रहेछ, सबैजनाले हुन्छ नि एक्सपेक्टेसन्सभन्दा अलि माथि नै लिएर आएको चिजहरू हेर्न पायो मैले। अब मुभी इन्डस्ट्रीमा यस्तो टाइपको फिल्मसहरू धेरै बनिरहेको थिएन, अहिले एकदम धेरै डिफ्रेन्ट फ्लेभर आयो, डिफ्रेन्ट कला टाइपको देख्न पाउँदाखेरि धेरै खुसी भइरहेको छु। अनि अडियन्सहरूले नि एकदम रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि त्यसो भन्दैमा होइन, नहेर्नु भएको मान्छेहरू छ भने चाहिँ अझै हेर्न आउने चान्स छ, हेर्नु है यहाँ। यति भन्दैमा धन्यवाद।
चान्स बढी नै छ होइन? धीरजी, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
हजुर, एकदमै खुसी लागिरहेको छ। जुन खुस्माले देशभरि नै यति खुसी दिइराख्नु भएको छ दर्शकहरूलाई, त्यही दर्शकहरूको मायाले नै हामी खुसी छौँ। सो एकदमै we are very very happy.
उपासनाजी,
हजुर, सेम फिलिङ, हामी एकदमै खुसी छौँ। अनि भनौँ न हल भिजिट गर्दाखेरि चाहिँ सबै हाम्रो दर्शकहरूलाई पनि भेट्ने मौका पाइरहेछौँ, त्यो भएर पनि एकदमै रमाइलो भइरहेछ। र भ्याली बाहिर हामी जानु पाएको छैनौँ होइन, तर अब सुन हामी प्लान गरिरहेको छौँ, चाँडै जाँदैछौँ।
चाँडै
अनि त्यसको लागि पनि म एकदमै एक्साइटेड छु। भनौँ न के भन्छ, काठमाडौँको मात्र नभएर सबैतिरको दर्शकहरूलाई चाहिँ भेट्ने सोचेरै एकदम खुसी लागिरहेछ।
काठमाडौँका दर्शकहरूमा नि केटाहरूले के भन्नुहुन्थ्यो नि, उपासना जस्तो कुरेर बस्ने प्रेमिका पाए त हामी त सबजना के अरे के त्यस्तै माया गर्ने पाए त के हुन्थ्यो होला भनेर पनि भनिराख्नु भएको थियो कि तपाईँ जस्तै प्रेमिका पायो भने त जिन्दगीभर साथ छोडिन्थेन होला भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, अब म जस्तो होइन, खुस्मा जस्तो होला।
खुस्मा जस्तो, खुस्मा जस्तो।
हजुर, खुस्मा जस्तो।
यता आइतैजीको।
म त राष्ट्रिय भेना नै भइसके जस्तो छ है, किनकि धेरै एजेट अब चाहिँ बुढाबुढी मान्छेहरूले पनि भेना भेना भन्नुहुन्छ, एकदमै खुसी लागेको छ। यो चाहिँ दर्शकहरूको माया हो होइन। अब पक्कै पनि यो भेनालाई हेर्नलाई अब नहेर्नु भएको जति पनि हुनुहुन्छ आइदिनु होला, हलमा हेरिदिनु होला। अहिले एकदम राम्रो भइरहेछ। हाम्रो हलको हाम्रो दाइले भनिरहनु भएको छ यस्तो राम्रो भइरहेको छ, भाइ बहिनी अब यति राम्रो काम मन पराइदिएको छ, एकदम खुसी छ। यो भेना पनि खुसी छ है।
Okay, thank you so much. र हामीले सुरुवाती दिनदेखि नै भन्दै आएको थियौँ यो फिल्मलाई चाहिँ धेरै धेरै सफलता मिलोस् होइन, फिल्म राम्रो छ, शुभकामना भनेर अझै पनि भन्छौँ, अझ बढी धेरै सफलता मिलोस्, धेरै धेरै शुभकामना।
हस् त धन्यवाद।
Thank you guys so much.
ल सबैजना आइदिनु होला दर्शकहरू।
धन्यवाद दर्शकहरूलाई र सबैजना तपाईँ पत्रकार साथी, दिदी, भाइ, सबैजना, दाई, दिदी, बहिनी।
आज उपासनाजी भएर उहाँहरूले हामीलाई दिदी भन्नुभयो।
हस् ल, thank you.